गाइस जापान त यहाँ पो छ, कति राम्रो राम्रो मान्छे हुन्। आहा, ए क्या क्या लायो हो?
बिहार से आई है। हम कबाड़ी सामान खरीद के
खरिद के लायो हो? खरिद के लायो? ल हेर्नुहोस् जापानमा ह्यान्ड ग्यास, हेर्नुहोस् है ह्यान्ड ग्यास टक्क। त्यतिका मेरो मोबाइल त त्यहाँ टिकटक लाइभमा बसिरहेको छ हो गाइस। मेरी परी फेरि घरमै छुट्टी छन्, 4 वर्षपछि ल्याउँछु होला। कति दामी हो, यस्तो खतरा छ, कुरै छोडिदिनु गाइस है। मलाई त यहीँ घर हालिदिए पनि म यहीँ बस्छु होला। हाल न तिम्रो हाल न आफ्नो।
भाँचेर आयुषको प्यान्टभित्र हाल्थ्यौँ।
ए ठिक हुन्छ तिमीलाई। बाटोमा किस खाएर हिँड्दा हुन्छ अनि त्यही भएर चस्मा लगायो, जता हेरे पनि केही देखिन्न अनि आनन्दले हिँड्यो। नेपाल भएको भए चाहिँ विष हालेर बल्छी डाँसेर मारेर सकिहाल्थ्यो होला कि, तर यहाँ कसैलाई केही पनि मतलब छैन, संरक्षण गरिरहेछ। संसारले नगर्न सकेको कुराहरू जापानले गरेर देखाउँछ नि त। कसले दियो खाने तिमीलाई यो?
यसलाई नबिर्से है।
एभ्रिवान नमस्ते, welcome back to my another new vlog. सम्पूर्णलाई स्वागत छ है। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु भनौँ। हामी आज बिदाको दिनमा गाइज हामी केटाहरू टन्न रमाइलो गर्न जान लाग्छौँ। 2, 4, 6, 7 जना छन् केटाहरू, सबै हिरो बन्दैछन् होइन।
एयरपोर्ट ल्याएर
आज जापानिज पटाउने मुडमा छन् हाम्रो राजा चाहिँ।
हाम्रो सातजना
मलाई त कसैले चिन्दैन हो रे।
पटिन्छ पटिन्छ जापानिज।
ए गर्लफ्रेन्डै छ हौ मेरो यार।
ल ठिक छ गाइज, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है। हामी तपाईँहरूलाई इन्टरटेनमेन्ट गराउने कोसिस गर्नेछौँ। म पनि आज त हिरो देखिरहेको छु होला, चस्मा सस्मा लगाएर कपाल बढिरहेको छ, यता जापान आएर कपाल सपाल काटेको छैन, त्यसको लागि पनि क्याप लगाइरहेको छु मैले चाहिँ।
अनि अमल केसी फलो हान्ने मान्छेलाई नदेखाउने हवटा अमल केसीलाई फलो हान्ने मान्छे यहाँ हिरो छ नि त।
ए अनमोल केसी यता
चिनिन्छ त मलाई, अब गाह्रो छ नि है, गाह्रो।
चिनिन्छ, गाह्रो छ। ल ल हामी अब जान्छौँ। मेरो साइकल चाहिँ यता पार्किङमा छ फेरि होइन। अब हामी चाहिँ त्यहाँ पुग्नलाई 1 घन्टा जति लाग्छ होला, तर पनि हामी म्याप हेर्दै गइरहेछौँ। हामी एक्सपर्ट चाहिँ छैनौँ त्यहाँ जान। एकजना साथी चाहिँ उनी चाहिँ पहिला गएको रहेछन्, तर पनि ठाउँ बिर्सेर अहिले म्याप हेर्दै गइरहेछौँ हामी चाहिँ। अनि यहाँ चाहिँ एकदम राम्रो खालको वातावरण छ। यो चाहिँ गर्मी दिन हो जापानको, तर पनि कस्तो छ भन्दाखेरि यहाँ गर्मी गर्मी जस्तो लाग्छ। नेपालमा चाहिँ बसेको, नेपालगञ्ज कुरकुरे एरियामा बसेको मान्छे, त्यही कारणले यता चाहिँ त्यस्तो गर्मी चाहिँ लागेन। सुरु सुरुमा चाहिँ हामीलाई एकदमै जाडो हुन्थ्यो, यहाँ ज्याकेट लगाएर हिँड्थ्यो, केटाहरूले ज्याकेट लगाइरहेको छ है। त्यही भएर यता हाम्रो चाहिँ एकदम दामी मौसम छ। यहाँको मान्छेहरूलाई चाहिँ गर्मी नै हुन्छ होला, पातलो पातलो खालको कपडा लगाएर हिँड्दा आउँछ। आमा यस्तो मजाले रोड कन्स्ट्रक्सन अथवा केही बन्न लाग्यो भने चाहिँ यसरी मजाले बारेर बनिरहेको हुन्छ, किन भन्दाखेरि अरूलाई डिस्टर्ब नहुने तरिकाले मजाले बनिरहेको हुन्छ है। यही चाहिँ यहाँको सिस्टम भनेको यही राम्रो हो। हामी चाहिँ अहिले यो जापानको गाउँ एरियातिर आएको छौँ। यस्तो दामी हरियाली छ, फ्रेस लागिरहेको छ। र यता धान रोपिसकेको छ जापानमा गाइस है। धान चाहिँ रोपिसकेको छ, धान रोपेर पनि धान उठिसक्यो, धान टक्क उठिसकेको छ। अब कतैतिर चाहिँ रोपिरहेको पनि छ। कुकुर गाइस, कुकुर हेर्नुहोस् कस्तो दामी छ कुकुर। आमा यो नदी हेर्न सक्नुहुन्छ कस्तो दामी सफा के। नेपालमा भएको भए फोहोरै फोहोर हुन्थ्यो होला, सबै फोहोरले डङ्गुरले भरिन्थ्यो होला। यहाँ चाहिँ एकदम दामी सफा है। कतै केही खानु पर्यो भने चाहिँ प्लास्टिकहरू फोहोरहरू चाहिँ घरै लगेर जानुपर्छ। केटाहरू किन रुकेको, के हरायो फेरि? आहा यति यति फ्रेस लागिरहेछ कि यहाँ आएर कुरै छोडिदिनु है, आनन्द फिल भइरहेछ। टक्क साइकल माथिबाट चढायो। आमामा माछा पनि होला यहाँ त टन्नै। अस्ति हामी उतातिर गएको बेला गाइस माछाहरू यति ठुल्ठुलो है, समात्न मन लाग्ने तर समात्न त चाहिँ पाइँदैन रहेछ। हेलिकप्टर चलाएको छ, हेलिकप्टर, हेलिकप्टर। आहा रिल्याक्स फिल भइरहेछ।
ब्याम्बो गार्डन
ढुङ्गामाथि कालो कालो तपाईँहरूले देखिराख्नु भएको तिनी चाहिँ कछुवा हुन् गाइस, देख्न सक्नुहुन्छ। अघि नै त यति धेरै थियो है, मैले भिडियो खोल्दा खोल्दै चाहिँ पानीमा भागेँ। यहाँ चाहिँ ठुल्ठुलो कछुवा पनि होला, माछाहरू होला होइन।
बड्डो स्विमिङ हान्नु पाए त मजा आउँछ है।
स्विमिङ हान्नु पाए त मजा आउँछ, गइरहेछ भने चाहिँ मजा आउँछ फेरि, गइरहेछ भने मजा आउँछ।
यस्तो दामी पिसफुल एरिया छ यता चाहिँ। आहा गाइस जापान त यहाँ पो छ, कति राम्रो राम्रो मान्छे हुन्। आहा बढी लै यहीँ बस्नु दिए पनि हुन्थ्यो हामीलाई त जापानमा, सधैँभरि नै यहीँ कोठा लिएर बस्नुपर्छ जस्तो छ। कति राम्रो राम्रो मान्छे हुन् सबै। आहा बढी लै चट्टसँग। म चस्मा लगाएर हिँड्दा छु तर पनि म यिनको लागि चाहिँ फिक्का हो के, केही होइन यिनको लागि म। अब साइकलमा पनि ध्यान दिनुपर्छ गाइस, फेरि यता साइकल छ मसँग। टिकटक लाइभमा कतिजना आएको छन् हो मेरो भिडियो भ्लग बनाउनु थालेपछि त मलाई फेरि टिकटकमा मतलबै लागेन कि।
यो चाहिँ जापान डेभलप भएको हो।
आमा मान्छेहरू कति धेरै हो यार है।
डेभलप त भइहाल्छ।
यहाँ चाहिँ एकदमै रमाइलो ठाउँ रहेछ घुम्ने जस्तो। एक मान हो गाइस यो चाहिँ, बुझ्नु होला कसैले। कता हो अब?
अलि अगाडि हो, त्यहाँ मान्छे जताका हुन्छ त्यतै हो क्या।
त्यहाँ मान्छे टन्नै हुन्छ।
अहिले देखेन बाटोमा यत्रो
आमा
त्यो त थोरै।
ल हिँड हिँड,
गोल्डन विकमा कति धेरै रहेछ
कति धेरै मान्छेहरू यार। अघि चाहिँ गाइस मैले भिडियो बनाएको छु भन्ने भयो।
आयो हरेक सामान 10 रुपियाँ 20 रुपियाँ।
कस्तो रे कस्तो
आयो हरेक सामान 10 रुपियाँ 20 रुपियाँ।
आयो आयो।
नेपाल भ्यान क्या साथी हो।
ल चलाएर अब चाहिँ यता डराएर हिँड्नुपर्छ है फेरि, किन भन्दाखेरि मान्छेहरू छ, मान्छेहरू हानिदियो भने फेरि यता गाह्रो पर्छ, फेरि मानै मान जान्छ अरे सुनेको कुरा।
सकिँदैन अब।
त्यही भएर
नेपालमा ह्यान्ड क्यास पायो साथी हो। अब चाहिँ भन्न मिल्छ कि हरेक सामान 10 रुपियाँ 20 रुपियाँ हो।
एक मानको यहीँ हो रे, एक मानमा पाइने ठाउँ यहीँ हो रे, हरेक सामान एक मान।
हरेक सामान एक मास हो। कागज
अरे भाइ ले लो ले लो माम भाइ सस्ते बदाम भने जस्तो होइन
ट्राई गर्नु।
फलाम बोतल कागज।
बाबु जापानमा।
कितना रुपियाँ का भाइ?
हम बिहार से आए हैं।
ए क्या क्या लाए हो?
हम कबाड़ी सामान खरीद के
खरिद के लाए हो? खरिद के लाए कि बेच्ने ल्याए हो?
नहीं, खरीद के उधर नेपाल में के भन्छ यार।
हरेक सामान एक मान भनौँ, हरेक सामान एक मान।
जाउँ त केटाहरू भगेर गइसक्यो यस्तो त।
ल हेर्नुहोस् जापानमा ह्यान्ड क्यास, हेर्नुहोस् है ह्यान्ड क्यास टक्कसँग हातले दौडायो।
डेन्जर बनाएछ त्यहाँनिर अहिले उकालो त यस्तो गाह्रो हुन्छ त्यहाँ चढाउनु।
आमा बडी कति ठुल्ठुलो बडी हो यार, हेर्नुहोस् बडी। अघि नै चाहिँ मेरो साइकल एक्सिडेन्ट भयो गाइस। मैले चाहिँ तपाईँहरूलाई यो भिडियो बनाएकै हो बनाउनु चाहिँ, तर पनि भिडियो रेकर्ड भएको रहेनछ है। एक्सिडेन्ट झन्डा भयो भनौँ। अलिकति एउटा हात भ्लग बनाउँदै गराइरहेको थिएँ। ल हामीले चाहिँ साइकल पार्किङ गर्ने ठाउँ नपाएर यसरी साइकल गाडी पार्किङ गर्ने ठाउँमा पार्किङ हानिदिरहेको छौँ। पुलिसले लाएर लग्ला भन्ने डर लागिरहेको छ मलाई त गाडी पार्किङ गर्ने ठाउँमा। मजाले आहा कति दामी सहर हो फेरि यहाँ त। म त यहीँ बसिजाऊ क्या विशाल बुढा, तिमी त्यता बस है, म यतै बस्छु। बिहान गएको यहीँदेखि जान्छु अबदेखि म। माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, प्रीति नै प्रीति छ तिम्रो मनमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा।
आउँदैछु तिम्रो गाउँमा।
आहा जापान आएर ठुलै उपलब्धि गरेछ जस्तो लागिरहेछ मलाई त।
मास्क खोल्नु पर्यो यार।
कसम भने कि यति आनन्द आइरहेछ मलाई यहाँ मान्छेहरू देखेर, काठमाडौँको फिल आइरहेछ मलाई।
नेपालमा भाइ लैजाऊ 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 भाइ लैजाऊ एउटा लैजाऊ भन्थ्यो होला।
गाइज हामी चाहिँ बाम्बो भएको ठाउँमा जान लाग्छौँ, अब नजिकै पुगिसकेका छौँ।
भन्दैन है।
मेरो मोबाइल त त्यही छुटेछ हो बड्डाहरू, ओ मेरो मोबाइल त त्यही छुटेछ अनि
सुन्नु न, नेपालमा भयो क्या यस्ता मान्छेहरू
त्यतिका मेरो मोबाइल त त्यहाँ टिकटक लाइभमा बसिरहेछ हो गाइज। कसैले लगिदियो भने त तनाव हुन्छ, म गएँ यार छिटो। ल गाइज मेरो मोबाइल चाहिँ यहीँ रहेछ। म त यस्तो डराइरहेको थिएँ, एकजनाले लाइभ हेरिराख्नु भएको रहेछ, मोबाइल छोडेर कति टाढा पुगेको थिएँ म चाहिँ है। र यहाँ चाहिँ जापानमा सिटीमा मोबाइल चाहिँ उठाउँदैन है, त्यही हो राम्रो कुरो। अरू मोबाइल चाहिँ हतपत उठाउँदैनन्, मेरो मोबाइल पनि चाहिँ उठाइन्छ कसैले। ल गाइज जसले मेरो लाइभ अन्तिमसम्म हेरिदिनु भयो सबैलाई thank you so much. अब चाहिँ म देखाउन सक्दिनँ र देखाउँछु तपाईँहरूलाई अगाडिको भिडभाड है। यता मैले भ्लग पनि बनाउँछु, तपाईँहरूलाई लाइभ पनि देखाउँछु। हेर्नुहोस् यो चाहिँ अलिकति टुरिस्ट एरिया भन्दा पनि मेन एरिया हो जापान। अगाडि मान्छेहरू यति धेरै छ है।
आमा बाम्बो गार्डन, अब कस्तो बाम्बो नै बाम्बो, कति दामी तरिकाले। आहा हेर त हेर त हेर त, कति दामी हो। ए फिल्महरूमा देख्न पाइएको थियो, अहिले त रियल लाइफमा देख्न पाइयो, खुसी लाग्यो है।
आनन्द छ है
इन्जोय गरिरहेको छु म चाहिँ यहाँ आनन्दले, यस्तो रिल्याक्स आइरहेको छ, कुरै छोडिदिनुहोस्।
लाइफ हो।
आमामामामामामा भिडियो सुट गर्ने जस्तो ठाउँ छ यार यहाँ त दाइ, टक्क कन्सेप्ट बनाउने आउने।
यहाँ ढोकातिर
यहाँ चाहिँ डाइरेक्टली देखाउन पाइन्न फेरि, त्यही भएर गाह्रो छ। परीहरू मात्र देखिन्छन् कता कतै। मेरी परी फेरि घरमै छुट्टी छन्, 4 वर्षपछि ल्याउँछु होला है। आमा यो पछाडि देखिराख्नु भएको टक्क मजाले त्यो हाम्रो नेपालमा रिक्सा टाइपको हुने रहेछ। मैले चाहिँ भिडियोमा देखिरहेको थिएँ, त्यो चाहिँ प्योर ह्यान्ड क्यास हातमै पैसा दिने।
भला म्यान, भल्गर म्यान हो कि भल्गर म्यान हो?
आहा हा कति दामी, भल्गर भल्गर म्यान। आमा यहाँ त मसान घाट पनि रहेछ त। अनि ऊ मसान घाट, ए मसान घाट पनि रहेछ यहाँ त फेरि। ए यहाँ त अनि मान्छे गाड्ने ठाउँ हो नि त यो।
घाट हो यो। फिल्महरूमा देखिन्थ्यो आज।
विशाल बुढा, विशाल बुढा,
ढोक्न पर्छ यार साइकल पार्किङ।
विशाल बुढा, चस्मा लगाउन एकछिन। तिमीले केटीलाई हेर्नु त चस्मा लाग्छौ भन्ने खबर आएको छ त।
होइन उसलाई त्यस्तै म त्यस्तो छैन दाजु, लाग्यो।
सोझो हुनुहुन्छ? ए त्यस्तै खबर आइरहेछ है। सब चाहिँ यहाँ क्यामेराम्यान, भ्लगरम्यान आइफोनबाट खिचिरहेछन्, म चाहिँ नोट 9बाट खिचिरहेको छु। तर मेरो यो नोट 10को तपाईँलाई देखाइदिन्छु, 1 रुपियाँको मोबाइल चाहिँ 1 रुपियाँकै रहेछ कि, जस्तो मूल्य त्यस्तै काम गर्ने रहेछ। केही काम छैन यसको मोबाइललाई, नयाँ हो अरे, ह्याङ चल्छ अहिले, न भिडियो राम्रो खिच्छ न क्यामेरा ठिक छ, केही राम्रो छैन, कामै छैन। मेरो नोट 9 नै बबाल छ बरु।
हो र दाजु,
हो भाइ कति दामी हो, यस्तो खतरा छ, कुरै छोडिदिनु गाइस है। मलाई त यहीँ घर हालिदिए पनि म यहीँ बस्छु होला, रुम भाडा तिर्नु पनि पर्दैन, आनन्दले यहीँ बस्यो। मान्छेहरू पनि आइरहेको छन्, मान्छेहरू हेर्न पाइन्छ।
राम्रै राम्रा
होइन राम्री त मेरो बेबी छन्।
बाफ्रे, अहिले ठिक्क पार्नु भयो, ठिक्क पार्नु भयो।
होइन बारे फसाउन लगाएर न फसाउनलाई। इङ्ग्लिसबाट भने बुझ्छ होला उसले, नेपालीबाट भनिदिन्छु। फोटो खिच्ने म्यान अफ the year. मलाई बाटो छोड्दैन है गेडे, नेपाली बुझ्यो हान्ला फेरि मलाई यार। हेर्नुहोस् गाइस जापानको ह्यान्ड क्यास कति दामी तरिकाले, आहा बडी पनि बन्यो, एक्सर्साइज पनि भयो, ज्यान पनि फिट भयो, पैसा पनि आयो, टुरिस्ट पनि घुमाइयो, घुम्न पनि पाइयो, कति आनन्द ह्यान्ड क्यास। आहा अनि बाम्बोहरूको छडी सडी फेरि केही हुने रहन्छ है, सर्लक्क परेको के छडी सडी केही हुने रहन्छ, आनन्द। के आलु पकडा?
तरकारी बनाउनु हुन्छ यार, हाल एउटा मैले ब्यागमा। भाचा भाचा भाँचेर आयुषको प्यान्टभित्र हाल्थ्यौँ।
हाल न तिम्रो हाल न आफ्नो। ए ठिक हुन्छ तिमीलाई। यो चाहिँ हाम्रो काठमाडौँको मन्दिरहरूमा राखेको हुन्छ त्यस्तै, यस्तो दामीसँग राखिरहेको छ है। 1000 रुपियाँ 700, 1000 500 रे, दामी छ। यो चाहिँ मन्दिर, जापानिज मन्दिर चाहिँ दामी छ है। केटाहरू गइसक्यो, म पनि हिँड्नुपर्छ। म फेरि जहिले नै पछाडि हुन्छु भिडियोको चक्करमा, फेरि मेरो खुट्टा जाला यार। 2 दिन अगाडि मेरो खुट्टा मर्केको थियो, सन्चो भएको छैन, बिस्तारै हिँड्छु गाइस, फेरि खुट्टा जलाएर बर्बाद। टाढा छौँ फेरि एक घन्टा लाग्छ साइकलमा, यति टाढा छु केटाहरूले मलाई लग्न सक्दैन फेरि। हामी चाहिँ योभन्दा माथि जान सकेन गाइस, किन भन्दाखेरि यहाँ माथि जानलाई एडल्ट 1000 चाइल्ड 500 एन लाग्दो रहेछ। त्यही भएर हामी यहाँ चाहिँ यहाँबाट फर्किन लाग्यो। अब विशाल बुढाले अघि नै हाँसो लगाए, फेरि हामी यता घुम्छौँ। अब फेरि यता बाम्बो यस्तो दामी दामी छ। मेरो मोबाइल अब 8% समथिङ कति छ चार्ज, स्विच अफ हुने बेला भइसक्यो। मोबाइलले कति बेलासम्म भ्याउँछ त्यति बेलासम्म मैले भ्लग बनाउँछु यसमा, नभ्याएको खण्डमा अर्को नेक्स्ट मोबाइल छँदैछ मसँग। हामी चाहिँ यस्तो बबाल ठाउँमा आएको छौँ, हेर्न सक्नुहुन्छ। बोटिङ एरिया छ यता, टक्क माछाहरू यस्तो छिरी साना साना माछाहरू छन्, छिर्बी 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 गरेको। एकदमै ठुलो एरिया रहेछ, घुम्न लायकको एरिया रहेछ, माइन्ड फ्रेस मुड फ्रेस है, एकदमै दामी खालको। केटाहरू छिटो आउन, केटाहरू गइसक्यो। अनि हाम्रो यता बोटिङको चाहिँ पैसा लाग्दो रहेछ, हामी अब गरिब पऱ्यौँ गाइज, त्यही भएर हामी पैसा छ न त छ, तर पनि हामी नखेल्ने, हामी चाहिँ फुल मस्ती तब गरिन्छ जब अलि धेरै पैसा कमाउन थालिन्छ। केटा हो जाऊँ न ल। दामी TikTok cameraman of the year, cameraman of the Japan Vishal Buda, and Suren is the hero of the Japan Kyoto. आमा माछा, यो माछा लैजाऊँ न हौ। माछा मरेछ यार, राम्रै छ त हो माछा।
झोलामा हाल केटा आउनु, झोलामा हाल्नु।
हँ राम्रै छ त, गलेको छैन क्या साँच्चै भने लग्नुपर्छ क्या यार माछा। आमा यता जोडी देख्न सक्नुहुन्छ कस्तो के देख्नु, त्यही भएर चस्मा लगाएर हिँड्छु क्या म, अनि हेर्न सक्दैन फेरि म, त्यस्तो लाज लाग्छ अनि है, कस्तो कस्तो गरिरहेको हुन्छ बाटोमा, किस खाएर हिँड्दा हुन्छ, अनि त्यही भएर चस्मा लगायो, जता हेरे पनि केही देखिन्न, अनि आनन्दले हिँड्यो अनि मजाले के। यस्तो बबाल ठाउँमा आइपुगेका छौँ। अहिले कर्णालीको फिल आइरहेको छ नेपालको है, कर्णालीको कति जान्नु भएको छ त्यस्तै फिल आइरहेको छ मलाई चाहिँ। यहाँ एकदम खोला नाला अनि यो नदी हो कि खोला हो थाहा भएन, तर कर्णालीको जस्तै गहिरो पानी छ, अनि त्यसपछि चट्टानहरू छ। हाम्रो केटाहरू चाहिँ लड्यो दुईजना, एक्सिडेन्ट भएको छ केटाहरूको होइन। त्यसपछि हामी चाहिँ अब बिस्तारै आएको यतातिर, एकदम गर्मी भइरहेछ, पानी पर्ला जस्तो भइरहेछ, तर गर्मी भइरहेछ एकदम, पहाड हुँदै आइयो नि त। अनि यता चाहिँ पुरै पिच गरेको रहेछ। हामी माथितिर जाने होइन अझै, के त्यो बाटो यति नै हो? यो होमस्टे हुनसक्छ है। म चाहिँ यहाँ अब यो जापानको पानीले मुख धुनु पऱ्यो यार फर्स्ट टाइम आज। त्यही रेकर्ड गरिदिनु त।
यो फोटो खिचेर हाल्नु नेपालको छ।
कर्णालीतिर घुम्दै भन्छ हो।
घुमघाम कर्णाले हानिदिने।
जापानको कर्णाली घुम्दै भने हालौँ नि त हुन्छ।
मजा आयो जापानको पानीले मुख धोएर। लास्टै चोट लाग्यो क्या तिम्रो यार।
पानी नि खाएर हेर न।
अब हामी चाहिँ यताबाट फर्किनु लागेको गाइस है, एकदमै रमाइलो भयो, दामी खालको ठाउँ, एकदम यस्तो गजबको फिल आयो। उता चाहिँ पारीबाट चाहिँ रेल कुद्छ फेरि पारी डाँडाबाट आनन्दले। हामी चाहिँ यता पारी के छ यता टिकटक बनाउने?
म लर्काउँछु।
अँ अँ हस्।
अँ।
ल यहाँबाट हामी सिधै ओह्रालो हुँदै जानुपर्छ। एउटा हातले चलाइरहेको छ, जाक्केला फेरि खोलातिर।
बिस्तारै साथी बिस्तारै।
अब जिन्दगी सरर मोटर गाडीमा। अब चाहिँ बन्द गरौँ होला भिडियो। हामी चाहिँ अब फर्किँदैछौँ गाइस, हामी अब अघि नै आएको बाटोबाटै फेरि फर्किन लागेको छौँ। दाइहरू साथीहरू चाहिँ उता बाटोमा छ भने हामी चाहिँ यता यो नदीको भ्यू हेर्दै जान लागेको। यस्तो दामी दामी छ गाइस, कछुवाहरू कति धेरै धेरै छ है। त्यो नेपाल भएको भए चाहिँ विष हालेर बल्छी डाँसेर मारेर सकिहाल्थ्यो होला कि, तर यहाँ कसैलाई केही पनि मतलब छैन, संरक्षण गरिरहेछ। अनि त्यो संरक्षणले गर्दाखेरि टुरिस्टहरू गइरहेछ, सबैलाई फाइदा भइरहेछ नि त। त्यसैले गर्दाखेरि पैसा कमाइरहेछ सबैजनाले। नेपाल भएको भए चाहिँ विष हालेर अथवा मारेर सकिहाल्थ्यो होला। कस्तो राम्रो हरियाली रोड, आहा कति दामी है। हाम्रो नेपालमा पनि बालेन दाइले गर्न खोजिराख्नु भएको छ, तर पनि हाम्रो नेपालमा चाहिँ मैले टिकटकमा देखिरहेको थिएँ, त्यो रोपेको बिरुवाहरू सानसानो छ, त्यसको डालीहरू भाँच्दैछ के, टुप्पाहरू भाँचिरहेको छ सबै मान्छेहरूले, बाटोमा हिँड्ने मान्छेहरूले त्यसलाई थाहा छैन होला होइन। त्यो के भइरहेछ भन्दाखेरि अघि बढ्नै दिइरहेको छैन कि, असफल बनाउन खोज्दैछ। राम्रो गर्ने मान्छेलाई चाहिँ हुन्छ नि कुन तरिकाले हो असफल बनाउने सिस्टम के, त्यो सामान्य मान्छेको ज्ञानमा पनि हुन्छ नि।
रुख बिरुवाहरू टुक्का भाँच्नु हुँदैन। अब जङ्गलको भए त छुट्टै कुरा हुन्थ्यो, त्यो सहरमा रोपेको के अरे सहरलाई हरियाली बनाउने उसले के अरे रोपेको बोट बिरुवाहरू चाहिँ भाँचिरहेको छ कि, त्यो देख्दाखेरि त नमजा लाग्छ होइन। हामी विदेशमा बसेरको मान्छेहरूले भनेर केही पनि हुनेवाला होइन। सबैले यति हो कि आफ्नो माइन्ड चाहिँ चेन्ज गर्नुपर्छ, सबैजनाले आफ्नो माइन्ड कन्सेप्ट पोजिटिभतिर लानुपर्छ है। आफ्नो दुश्मन किन नहोस्, राम्रो काम गर्दैछ भने सपोर्ट गर्नुपर्छ उसलाई चाहिँ। केटाहरू पछाडि सबै छुटेछ, म मात्रै अगाडि छु। अब आहा कति मजाले धान रोपिरहेको छ यता। धान चाहिँ उम्रिसक्यो है गाइस जापानमा, एकदम ठुल्ठुलो भइसकेको छ। नेपालमा रोप्ने बेला चाहिँ यता फुल्न थाल्छ होला मेरो विचारमा। उठिसकेको छ धान। केटाहरू सब पछाडि छ, म मात्रै अगाडि छु यार। त्यही हो, एकदम रमाइलो भयो गाइस आजको दिन चाहिँ, एकदम फ्रेस भयो होइन। 2-4 दिन काममा गएको त धेरै दिन भएको छैन, तर पनि हुन्छ नि एकदम नयाँ नयाँ सोच फुट्ने खालको, क्रिएटिभ माइन्ड हुने खालको ठाउँ रहेछ। एकदमै यस्तो मजा आएको रहेछ दिन है। हाम्रो नेपालमा पनि यस्तै खालको धेरै ठाउँहरू छ, तर के प्रमोट भएको छैन है। एकदमै दुर्गम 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 ठाउँहरूमा छ, प्रमोट गर्न सकिरहेको छैन हाम्रो नेपालले। हाम्रो कलाकारिता क्षेत्रमा लागेका कलाकारहरूले प्रमोट गरिदिइराख्नु भएको हुन्छ भिडियो खिचेर, तर हाम्रो हुन्छ नि सरकारबाट चाहिँ केही पनि हुन सकिरहेको हुँदैन। हाम्रै गाउँठाउँमा पनि, हाम्रो एरियामा पनि, दाङ जिल्लामा पनि कस्तो दामी दामी झरनाहरू छ गाइस। सुनसहरी झरना भन्ने म एकपल्ट गएको छु त्यो ठाउँमा, यस्तो बवाल झरना छ, लगभग 150 मिटर माथिबाट त्यो झरना आउँछ है। त्यो पानी यस्तो खतरा छ तल, तर त्यो त्यहाँ पुग्नलाई चाहिँ लाग्छ होला लगभग 2-3 घन्टा नै लाग्छ हिँडेर जानलाई। अब त्यहाँ बाटो पनि राम्रो छैन, प्रमोट नै हुँदैन त। त्यसै पनि हामी गाउँघरको मान्छेले त पछि थाहा पाएको त्यहाँ छ भन्ने कुरा धेरै पछि गएको, जापान आउनुभन्दा अगाडि लगभग 1.5 वर्ष अगाडि लकडाउनमा गएकोमा त्यहाँ चाहिँ होइन। जङ्गल चाहिँ नेपाल टाइपको छ। अनि अघि नै हामीले चाहिँ हरिणहरू देखेको थिएँ, चित्तल देखेको थियो। त्यो चित्तलहरू चाहिँ एकदमै फ्रेस तरिकाले के मान्छेहरू भएको ठाउँमा थियो। त्यो के बुझिन्छ भन्दाखेरि त्यसलाई संरक्षण गरेर राखेको छ, नत्र त हाम्रो जङ्गलतिर, हाम्रो नेपालतिर त परै देख्न बित्तिकै भागिहाल्छ नि त चित्तल। र यहाँ चाहिँ त्यस मजाले चरिराखेको थियो कि त्यो भनेको मान्छेसँग घुलमिल लगभग लगभग भएको हो त्यो, किन भन्दाखेरि मान्छेले केही नगरेको नि त। औ गाइस खतरा बाइक हेर्नुहोस्, हामीले चाहिँ त्यो भिडियोतिर भिडियो गेम खेल्थ्यौँ नि म बाइकको, त्यही टाइपको बाइकहरू त देखिन्छ कि। जापान आएपछि सबै कुरा देखिरहेछ, संसारले नगर्न सकेको कुराहरू जापानले गरेर देखाउँछ नि त होइन। पानीमा एयरपोर्ट बनाएर देखाइदियो। त्यसै गरी मुसा मुसा भाले मुसा भाले मुसाबाट एउटा बच्चा जमाएर देखाइदियो, बिना ड्राइभरको गाडी चढ्ने बनाएर देखाइदियो होइन। अरू धेरै कुरा त थाहा छैन मलाई, त्यही पनि दिएको अवस्था हो। यो यतातिर साइडमा देखिराख्नु भएको तपाईँहरूले चाहिँ यो गाउँ एरिया हो, भिलेज एरिया हो। तर पनि यता टुरिस्टहरूले गर्दाखेरि अलिकति खतरा छ, घरहरू सानो सानो छ, तर पनि टुरिस्टले गर्दाखेरि अलिकति प्रमोट भएको छ यो एरिया चाहिँ है। अनि हामी बस्ने ठाउँ चाहिँ यो टुरिस्ट एरिया नै हो भन्नुपर्छ अरूको भन्दा। हाम्रो गाइजहरूलाई चाहिँ मस्तै भोक लाग्यो रे। अब
मलाई चाहिँ सबभन्दा बढी लागेको के देऊ न खानेकुरा
हामी सुप्पातिर जाँदैछौँ। के खाने हो? रामेन।
रामेन।
हामी सुप्पातिर आएको छौँ। अब यता हाम्रो राजालाई मस्तै भोक लाग्यो रे। कसले दियो खाने तिमीलाई यो?
मलाई नबिर्से है।
यता फेरि खानालाई फेरि मलाई नबिर्से रे।
आउन पर्दा
लो।
फाइनली गाइस रुममा आइयो। लो थाकेको छ ध्यान चाहिँ है। ल पत्ती सत्ती पऱ्यो, भोक लागिरहेछ, अब केही छ खानेकुरा खानुपर्छ त। च्याल च्याल खोलौँ, रुम उप्सिरहेछ पसिना जस्तोले। के छ कि नै खाने? आमा एक दुई चुक्टा चाहिँ मासु रहेछ, यो चाहिँ हाम्रो बङ्गुरको मासु हो गाइस है। अब खानेकुराहरू खानुपर्छ। कस्तो छ म दिनभरि घुमेर भालेको मुख पुच्छर जस्तै कपाल बालेको छु, मेरो चाहिँ कपाल काट्ने छ, किन भन्दाखेरि यता कपाल काट्ने मान्छे नपाएर कपाल चाहिँ लामो भएको हो, काट्नु चाहिँ काट्ने हो। सो आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? I hope सबैजनाले इन्जोय गर्नुभयो होला। मैले पनि फुल इन्जोय गरेँ गाइस भिडियोबाट। आज भिडियोबाट प्लस त्यहाँ ठाउँ हेरेर लास्टै इन्जोय गरेँ।
अनि मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला सम्पूर्णले है। एउटा मिठो कमेन्ट छोडिदिनु होला सबैजनाले। Okay guys, see you next vlog.